चुनावमा चाहिँ नमस्ते गर्दै खुट्टा ढोग्दै आउने, चुनावको चाहिँ 30-40 दिन सबै नेतालाई भेटिने, उम्मेदवार भेटिने, चुनाव चाहिँ तपाईँको भोट गनेर अबिर लगाएपछि अर्को चुनाव आउनुभन्दा अगाडि नेता नभेट्ने जुन चाहिँ रोग छ त्यसको अन्त्य हामी गर्छौँ। आज तपाईँहरूले हालेको मतमा तपाईँलाई गुनासो भएको होला, तर चाहिँ हामीले हालेको मतमा तपाईँहरूलाई गुनासो गर्ने अवसर दिने छैनौँ, किम्मात दिने छैनौँ।
यो मुलुकको राजनीतिक सङ्कटलाई टार्नको निम्ति, समाधान गर्नको निम्ति नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता छ यो मुलुकमा र यो निर्वाचन क्षेत्रमा मनोज भट्टराई आवश्यक छ।
र उहाँले अब वडाध्यक्षको रूपमा पनि पार्टी नेताको रूपमा पनि उहाँले एकदमै जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुभएकै छ, कुशलतापूर्वक भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तो दाग पनि प्राप्त भएको छैन।
यो सम्पूर्ण कुरालाई मध्यनजर गर्दै हाम्रो उम्मेदवारले अब किन हामी चाहिँ उठ्यौँ, हाम्रो उम्मेदवारी किन हो अथवा सूर्यबहादुर भट्टराई मनोजको उम्मेदवारी किन हो भन्ने कुरा चाहिँ जनताको बिचमा लानको निमित्त आफ्नो सटिक भनाइसहित यो उद्घाटन कार्यलाई सम्बोधन गरिदिनको निमित्त म उम्मेदवार कमरेडलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड आदरणीय कमरेड राजेन्द्र राईज्यू, उपस्थित सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यज्यूहरू, निर्वाचन परिचालन समितिका विभिन्न तह र तर्कमा रहनुभएका चाहिँ आदरणीय कमरेडहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो निर्वाचन परिचालन समितिको सुनसरी क्षेत्र नम्बर 1 को संयोजक कमिटी राखिसक्नुभयो। धरानमा एकताको आवश्यकता छ, धरानमा सद्भावको आवश्यकता छ। धरान सबै धरानेहरूको सहर हो। सुनसरी क्षेत्र नम्बर 1 सबै सुनसरी क्षेत्र नम्बर 1 वासीको चाहिँ नि यो क्षेत्र हो। त्यो खालको प्रत्याभूति तपाईँ हामीले दिलाउनु छ। त्यो खालको अभिभार र जिम्मेवारी अहिले तपाईँ हाम्रो काँधमा आएको छ। अहिले हिजो धरानलाई हामीले पर्यटनको सहर, चाहिँ सांस्कृतिक सहर, फेसनको सहर, होइन खेलकुदको सहरको रूपमा हामीले धरानलाई परिचय बनाएका थियौँ। धरानको त्यो परिचय रहँदै आएको छ। यो शैक्षिक सहर हिजो हेर्नुहोस् त तपाईँको राज्यको कर्मचारी तन्त्रदेखि लिएर राजनीतिमादेखि लिएर समाजसेवादेखि लिएर मुलुकको चौथरी ठाउँमा, मुलुक हाँक्ने ठाउँमा चाहिँ धरानमा अध्ययन गरेर जानुभएका थुप्रै विद्यार्थीहरूले, धरानबाट गएर अध्ययन गरेर गएका थुप्रै विद्यार्थीहरूले मुलुकको ठुलो ठुलो ठाउँमा चाहिँ आफूलाई स्थापित गर्नुभएको छ। त्यो हात्तीसार होस्, त्यो तल इन्जिनियरिङ क्याम्प होस्, महेन्द्र होस्, थुप्रै चाहिँ तपाईँको यहाँबाट पढेर जानुभएको छ। पुरी पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको रूपमा, पुरी पहाडी जिल्लाहरूको सपनाको सहरको रूपमा धरानले आफूलाई चाहिँ उभ्याएको छ। त्यो धरानको, त्यो सुनसरी क्षेत्र नम्बर 1 को शान र अभिमानलाई फर्काउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। आज धरानमा विद्यार्थी पढाउन पठाउने अवस्था छैन है, त्यहाँको अवस्था ठिक छैन, त्यहाँ चाहिँ अलिकति दुर्व्यसनको अवस्था छ, त्यहाँ चाहिँ सद्भाव अलिअलि खलबलिएको छ भनेर आफ्ना छोराछोरीलाई यहाँ चाहिँ नपठाउन पाए हुन्थ्यो भन्ने अवस्था छ। त्यो अवस्थालाई चिर्न धरान पहिलाकै अवस्थामा आइपुग्यो। धरान अब चाहिँ पर्यटकको सहर हो, धरान चाहिँ फेसनको सहर हो, धरान शैक्षिक चाहिँ तपाईँको हब हो, धरान चाहिँ एकताको सहर हो। सबै जाति, सबै भाषी, सबै धर्मावलम्बीहरूले बस्न र अटाउन सक्ने, एकले अर्काको अस्तित्वलाई सहर्ष स्वीकार गर्न सक्ने सहर हो भन्ने हामीले बनाउनु छ। त्यसका निम्ति धरानको पूर्वको, धरानमा हिजो रहेको धरानको शान र मानलाई हामीले फर्काउनु पर्नेछ। त्यो अभिभारमा हामी लागेका छौँ। अर्को कुरा, सुनसरी क्षेत्र नम्बर 1 मा बडा क्षेत्रको 1, 2, 3, 4, 5 का जनताले जहिले पनि हामी चाहिँ मतदाता मात्रै भयौँ, हामीले यो क्षेत्रका चाहिँ जनता भएको अनुभूति गर्न पाएनौँ। चुनाव आउँदाखेरि उम्मेदवारले यो क्षेत्र हाम्रो पर्छ भनेर सम्झिने, त्यस पछाडि नसम्झिने भयो। जहिले भूगोलका हिसाबले धरानमासतिरका उम्मेदवार दिने, हामी चाहिँ मतदाता मात्रै भयौँ भनेर गुनासो गरेको अवस्था छ। उहाँहरूलाई यो सुनसरी क्षेत्र नम्बर 1 को तपाईँहरू चाहिँ जनता हो, तपाईँले चाहिँ त्यो प्रत्याभूति गर्न पाउनुपर्छ भन्ने मैले भेटघाटबाट आएको छु। त्यसका निम्ति हामीले बाङ्गेदेखि नडा हुँदै धरान जोड्ने चाहिँ सडकलाई टुङ्ग्याउनु छ, हाम्रो कार्यकालमा बनाउनु छ। तपाईँको चाहिँ कालाबन्जारदेखि भल्लाचौरी हुँदै कुम्याल हुँदै धरान जोड्ने बाटोलाई हामीले टुङ्ग्याउनु छ। रामधुनी भाषीका जनतालाई पनि यहाँको चाहिँ जनता हो, क्षेत्र नम्बर 1 को जनता हौँ भन्ने प्रत्याभूति दिलाउँछ। त्यसका निम्ति पञ्चायनदेखि हरियालीसम्मको सडकलाई हामीले जोड्नु छ। त्यस पछाडि त्यहाँको शिक्षा र चाहिँ पर्यटन र त्यहाँको चाहिँ कृषि उत्पादनलाई चाहिँ तपाईँको सही ढङ्गले यहाँसम्म आइपुग्ने वातावरणको निर्माण गर्नु छ। 20 नम्बर वार्डले चाहिँ हिजोको विष्णुबहादुर गाविसले धरानको 20 नम्बर वार्डको चाहिँ दर्जा पायो, तर आज चाहिँ त्यहाँ जुन ढङ्गले विकास हुनुपर्ने हुन सकिरहेको छैन।
चिनडाँडाको पर्यटनलाई हामीले समेट्नु छ, चिनडाँडाको बाटोलाई हामीले त्यहाँ सहज चाहिँ आवागमनको अवस्था निर्माण गर्नु, त्यसका निम्ति सडकलाई स्तरोन्नति गर्नु छ। विष्णु पादुकाबाट चाहिँ तपाईँको भन्ज्याङ हुँदै तल चियाबारी हुँदै बरासत जाने बाटोलाई चाहिँ हामी टुङ्ग्याउनु छ। चारका चाहिँ तपाईँको हाडे हर्दिया तेलङपुरसम्मको सडकलाई स्तरोन्नति गर्नु छ। उहाँहरूले चाहिँ साँच्चै हामी चाहिँ धरान उपमहानगरपालिकाभित्र भूगोलले मात्रै होइन पूर्वाधारले पनि सम्बोधन हो भन्ने कुराको प्रत्याभूति दिलाउनु छ। त्यो ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ, त्यसलाई हामी पुरा गर्छौँ भनेर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ एउटा चाहिँ तपाईँको रोग लागेको छ सुनसरी क्षेत्र नम्बर 1मा, चुनावमा चाहिँ नमस्ते गर्दै खुट्टा ढोग्दै आउने, चुनावको चाहिँ 30-40 दिन सबै नेतालाई भेटिने, उम्मेदवार भेटिने, चुनाव चाहिँ तपाईँको भोट गनेर अबिर लगाएपछि अर्को चुनाव आउनुभन्दा अगाडि नेता नभेटिने जुन चाहिँ रोग छ त्यसको अन्त्य हामी गर्छौँ। अहिलेको चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का जनताले कस्तो खालको चाहिँ नेता खोजेको छ भन्दाखेरि जनताको बिचमा होइदियोस्, बिहामा, जन्तीमा, मलामीमा, छेवरमा, दुःख जनताका हरेक दुःख सुखमा चाहिँ हामी बिचमा होइदियोस् भन्ने खालको नेता खोजेको छ। जनताले धेरै कुरा खोजेको छैनन्। हाम्रो अभिभावक हाम्रो बिचमा होइदियोस्, हाम्रो सुख दुःखमा होइदियोस् भन्ने बुझेको छ। मैले चाहिँ तपाईँहरू मार्फत चाहिँ सुनसरी क्षेत्र नम्बर 1का जनतालाई के भन्न चाहन्छु भने म हार्दा पनि तपाईँको यहीँ हुन्छु, म जित्दा पनि जनताकै बिचमा हुन्छु, मलाई काहीँ खोज्नु पर्दैन। तपाईँको चाहिँ नि म हार्दा पनि सक्रिय हुन्छु। मैले अस्ति पनि भने एउटा कार्यक्रममा यो धरान, यो सुनसरी क्षेत्र नम्बर 1 चाहिँ भरौलका 5वटा वाडा र रामधुरी भाषीका 2टा वाडामा हामीले हिजो चाहिँ खाली खुट्टा हिँडेर हाम्रो चाहिँ पैतालाले हरेक माटोलाई छोएको वाडा हो। हरेक चाहिँ त्यहाँको माटोलाई हाम्रो चाहिँ पैतालाले छोएको छ। हिजो चाहिँ बाल्यकाल, हाम्रो विद्यार्थीकाल, हाम्रो युवा अवस्था, यो अहिलेको प्रौढ अवस्थासम्म आइपुग्दाखेरि हामी यहीँ छौँ। भोलि पनि चाहिँ तपाईँ सुनसरी क्षेत्र नम्बर 1 को माटोमा यो शरीरलाई अर्पण गर्ने प्रतिज्ञा गरेको मान्छे हाम्रो लास यही माटोलाई अर्पण गर्ने हामीले प्रतिज्ञा गरेका छौँ। त्यसो भएर यो सुनसरी क्षेत्र नम्बर 1लाई, यो मुलुकलाई माया गर्छु भन्नको निम्ति हामीले अजुलीमा माटो राखेर यसो गरिराख्नुपर्ने, घोप्टेर माटोलाई ढोग्नु पर्ने आवश्यक छैन। सधैँ माटो हाम्रो यो छातीमाथि छ, सधैँभरि यो हृदयमा चाहिँ धरानको सुनसरीको माटोको चाहिँ तपाईँको चाहिँ अभिभार हामीमाथि छ। यो माटोको चाहिँ कसम खाएर म तपाईँहरूलाई भन्छु, यसलाई माया गर्छु भनेर हामीले कसैलाई प्रमाणित गरेर चाहिँ परीक्षा दिनु पनि आवश्यकता छैन, किनभने हामी यही माटोमा हुर्क्यौँ। एक दिन हामीले यहाँबाट बाहिर गएर चाहिँ हाम्रो जीवन फरक सोचेकै छैन। कहीँ बाध्यता बस काठमाडौँ गयो भने पनि राति चाहिँ तपाईँको नयाँ ओछ्यान पराउने निदाउँदा छटपटी हुन्छ, कतिखेर काम सकेर यता आउँ भन्ने हुन्छ, गाईघाट यता क्रस गरेपछि ओहो आफ्नो ठाउँ आइएछ भनेर चाहिँ बेग्लै अनुहारको चमक हुन्छ। त्यसो भएर यो ठाउँसँग हाम्रो चाहिँ अगाध प्रेम छ। हाम्रा सबै चाहिँ बाल्यकालदेखि लिएर चाहिँ युवा अवस्थादेखि लिएर प्रौढसम्मको समय यहाँ बितेको छ। बाँकी समय पनि यही माटोलाई अर्पण गर्ने प्रतिज्ञाका साथ आम सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ मतदाता चाहिँ आदरणीय न्यायप्रेमी, जसले चाहिँ एकताको पक्षमा, न्यायको पक्षमा, सद्भावको पक्षमा, विकासको पक्षमा, अग्रगमनको पक्षमा र हाम्रो पार्टीले उठाएको एजेन्डा स्थिर सरकारको पक्षमा, भ्रष्टाचारमुक्त सरकारको पक्षमा आज जेनजीहरूले उठाएको मुद्दा चाहिँ तपाईँको स्थायी सरकार र चाहिँ भ्रष्टाचारमुक्त चाहिँ सरकारको चाहिँ पक्षमा हाम्रो पार्टी लागेको छ। त्यही हामीले पार्टीले उठाएको एजेन्डा चाहिँ जेनजीहरूले उठाएका छन्। अब जेनजीहरूले उठाएको विद्रोहको आवाज हाम्रो पार्टीले बोक्नेछ, हाम्रो उम्मेदवारले बोक्नेछ, त्यो मैले बोक्नेछु र सिङ्गो सुनसरी क्षेत्र नम्बर 1लाई चाहिँ एकता, सद्भाव र विकासको चाहिँ क्षेत्रको रूपमा हामी परिभाषित गर्नेछौँ। तपाईँहरूले एकचोटि हामीलाई काम गर्ने अवसर दिनुहोस्, हामी तपाईँहरूलाई बिल्कुल निराश बनाउने छैनौँ। तपाईँहरूले आज हालेको मत चाहिँ नि कस्तो ठाउँमा हालेको छु भनेर 5 वर्ष अगाडि पछुतो गर्ने चाहिँ अवसर दिने छैनौँ। आज तपाईँहरूले हालेको मतमा तपाईँहरूलाई गुनासो भएको होला, तर चाहिँ हामीले हालेको मतमा तपाईँहरूलाई गुनासो गर्ने अवसर दिने छैनौँ, किम्मात दिने छैनौँ। त्यस्तो परिस्थिति आयो भने बरु राजनीति गर्दैनौँ। राजनीति हाम्रो पेसा होइन, विशुद्ध हामी चाहिँ राजनीतिलाई सेवाको रूपमा अगाडि बढाएका छौँ। म सुनसरी क्षेत्र नम्बर 1 का आम आमा बुवा न्यायप्रेमी जनसमुदाय मतदातालाई चाहिँ नि तपाईँहरूलाई निराश नबनाउने प्रतिज्ञा गर्दै तपाईँहरूको बिचमा सधैँ आफूलाई चाहिँ उभ्याउने, तपाईँहरूको सुख दुःखमा उभ्याउने प्रतिबद्धता गर्दै तपाईँहरू न्याय र अग्रगमनको पक्षमा स्थायी सरकार र भ्रष्टाचारमुक्त सरकारको चाहिँ अभियानमा चुनाव चिन्ह तारामा मतदान गरी हामीलाई विजय गराउन, मलाई विजय गराउन, हाम्रो पार्टीलाई विजय गराउन हार्दिक अपिल र आग्रह गर्दै मेरो भनाइ यहीँ। धन्यवाद। अभिवादन।
धन्यवाद मेयर कमरेडलाई।
यसमा निर्वाचन चलिरहेको छ। यो नियमित प्रक्रियाभन्दा पनि फरक ढङ्गबाट आवश्यकता पैदा भएको यो निर्वाचनको आयोजनामा हामी अहिले होमिएका छौँ र सुनसरी क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सूर्यबहादुर भट्टराई मनोजलाई हामीले उम्मेदवारी खडा गरेका छौँ र यो 1 नम्बर क्षेत्रमा।
यो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट नेतृत्व गर्न पर्ने, प्रतिनिधित्व गर्न पर्ने अत्यन्तै अपरिहार्यता देखिएको छ। यो नेपाली समाजको, हाम्रो एक नम्बर क्षेत्रको समाजको लाई एकताबद्ध गर्नको निम्ति, यो सामाजिक सद्भावलाई पनि गोलबन्द गर्नको निम्ति र सुदृढ गर्नको निम्ति जरुरी देखिएको छ। हाम्रो क्षेत्रभित्र केही सामाजिक सद्भावहरू विगत वर्षदेखि निकै भड्कापतिर गइरहेको अवस्था छ। त्यसकारणले पनि यो महत्त्वपूर्ण चाहिँ के अरे उम्मेदवारी हामीले तय गरेका छौँ। यो आवश्यकता हामीले महसुस गरेका छौँ। मुलुकको राजनीतिक अवस्था जुन ढङ्गबाट हामीलाई नयाँ ढङ्गमा जाने वातावरण बन्यो, त्यसको आधारबाट अहिले बनिरहेको नेपाली कम्युनिस्ट पार्टीले अरूहरूले फुट्दै आफ्नो आफ्नो डम्फु बजाउने प्रक्रियातिर गइरहेको बेलामा नेपाली कम्युनिस्ट पार्टी बन्ने आवश्यकता महसुस नेपाली कम्युनिस्ट सबै हिसाबले जुन कुराबाट हामी अगाडि बढ्न सक्छौँ, यो समाधान गर्न सक्छौँ भन्ने कुराको निष्कर्षबाट सूर्यबहादुर भट्टराई मनोजलाई हामीले उम्मेदवारी तय गरेको अवस्था हो। र यहाँहरू सबै मार्फत हाम्रो एक नम्बर क्षेत्रको उम्मेदवारी सबैभन्दा सबल केन्द्रीय राजनीतिक हिसाबले र निर्वाचन क्षेत्रको हिसाबले पनि सबैभन्दा सबल छ भन्ने कुरा हाम्रो चाहिँ प्रष्ट दाबी हो। यो प्रमाणित चाहिँ अब वस्तुगत हिसाबले गर्दा यो प्रमाणित हुन्छ। त्यस कारणले गर्दा सबै धरान के अरे एक नम्बर निर्वाचन क्षेत्रवासी मतदाताज्यूहरूलाई यहाँहरू मार्फत तारामा, चुनाव चिन्ह तारामा मतदान गरी, अत्यधिक मतदान गरी चाहिँ विजय गराउने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। यो विजय एउटा कोही उम्मेदवार, कोही पार्टीको उम्मेदवार र कोही व्यक्ति उम्मेदवार मात्रै विजय भन्ने कुरा होइन। यो मुलुकको राजनीतिक सङ्कटलाई टार्नको निम्ति, समाधान गर्नको निम्ति नेपाली कम्युनिस्ट पार्टीको आवश्यकता छ यो मुलुकमा र यो निर्वाचन क्षेत्रमा मनोज भट्टराई आवश्यक छ। यही कुराहरू मलाई यहाँहरूलाई राख्दै हामीले हाम्रो विभिन्न निकायहरूबाट सबै यहाँको पार्टी पहिचान गर्ने हिसाबले 501 जनाको मूल समिति हामीले घोषणा गरिसकेका छौँ र यहाँभित्र रहेका सबै तहका हामी कार्यकर्ताहरू पार्टी सङ्गठनको हिसाबले नभएर यो निर्वाचन अहिले मुलुकको राजनीतिक आवश्यकतालाई महसुस गरेर सबै आफ्नो ठाउँमा हामी कार्यविभाजन गरेर कार्यान्वयनमा गइसकेको अवस्था छ। र हामी ढुक्कसँगले के हो भने सबै आम एक नम्बर क्षेत्रवासी, निर्वाचन क्षेत्रवासी मतदाताज्यूहरूलाई हाम्रो आग्रह छ, विनम्रपूर्वक अनुरोध छ, एकछिनको कतै एउटा कसैको आग्रहबाट, कुनै काहीँ कतैको मनमुटावको हिसाबले कसैले भनिदिएको, समाचारमा सुनेको, सामाजिक सञ्जालमा देखेको होइन, सुनेको आधारमा होइन, अहिलेको केन्द्रीय राष्ट्रिय राजनीतिक देशको मुलुकको अवस्था, सङ्कट अवस्था र हाम्रो एक नम्बर क्षेत्रमा भएको सद्भाव भड्कापको चाहिँ जुन अवस्था छ, यस्तो सङ्कट छ, यसलाई समाधान गर्ने एउटै मात्रै विकल्प देखिएको कुरा प्रष्ट छ। यो कुरा सबैलाई राम्रोसँगले मनन गरेर होइन, आफन्तको कुरा, काहीँ जातिको कुरा, कुनै चाहिँ अब केही सन्दर्भको कुरा लिएर होइन कि खास गरेर देशको कुरा र देशको चाहिँ अब हाम्रो क्षेत्रको समाजको कुरालाई लिएर ध्यान दिएर अत्यन्तै मनन गरेर सोचेरै भविष्यको लागि भनेर मतदान गर्नको निम्ति चुनाव चिन्ह तारामा मतदान गर्नको निम्ति म हार्दिक अपिल पनि गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यति कुराहरू मैले अहिले यहाँलाई राखेँ। भावी समयमा हाम्रो चाहिँ कुराहरू राख्दै जानेछौँ। यति कुराहरू म यहाँसँग अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद संयोजक कमरेडलाई। र अहिले हामी एकदमै छोटोमा यो कार्यालय उद्घाटन सँगसँगै हाम्रो पार्टीको राजनीतिक दृष्टिकोणसहित हामी किन चाहिँ चुनावी मैदानमा छौँ भन्ने कुरा प्रश्न पनि पार्न हामी खोजिरहेको छौँ। खास गरी सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा धरान उपमहानगरपालिकाको 20वटा वडा, बराह क्षेत्र नगरपालिकाको 5वटा वडा र रामधुनी नगरपालिकाको 2टा वडा, जम्मा 27वटा वडामा हामी अहिले यो निर्वाचन क्षेत्रमा हामी चुनावी मैदानमा हामी छौँ। र खास गरी यो चुनावी मैदानमा हाम्रो उम्मेदवारको तर्फबाट अहिले पनि सघन रूपमा चाहिँ घर दैलोमा उहाँ गइरहनु भएको छ। हामीले योजनाबद्ध ढङ्गले अब हामी जम्मा 27वटा वडा निर्वाचन परिचालन समितिलाई हामीले तत्काल कार्यालय उद्घाटनको लागि हिजै यहाँबाट हामीले बैठक बसेर अगाडि बढिसकेको छ। 32वटा विषयगत समितिहरू जसलाई हामीले उपसमिति भनेका छौँ, त्यो पनि हामी तत्काल बैठक बसेर हामीले हाम्रो कार्ययोजना सहित हामी अगाडि बढ्ने अभियानमा छौँ। र हामी आजको कार्यक्रमको अन्तिम क्षणमा आएको यहाँलाई हार्दिक जानकारी सहित अबको समय आदरणीय नेता, प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री, प्रदेश पार्टीका इन्चार्ज आदरणीय कमरेड राजेन्द्र राईज्यूलाई अबको समय उपलब्ध गराउन चाहन्छु।
धन्यवाद।
घोषक कमरेडलाई हाम्रो प्यारो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेद्वार बन्नुभएका, बनाइनुभएका मनोज भट्टराई कमरेड, सबै नेता कमरेडहरू, सहायता कमरेडहरू, सञ्चारकर्मी मित्रहरू, यहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यो सानो छोटो कार्यक्रम भएको हुनाले मैले थोरै मात्रै मेरा कुराहरू राख्छु। सबैभन्दा पहिला त हाम्रो उम्मेदवार कमरेडलाई जितको विजयको शुभकामना दिन चाहन्छु। र अब मतदान भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण कुरा भएको हुनाले नै मतदानको लागि संसारमा धेरै ठुला ठुला बलिदान सङ्घर्ष भएको छ। पहिला गरिबहरूलाई मतदानको अधिकार थिएन, महिलाहरूलाई थिएन, रङ्गभेदमा कालाहरूलाई थिएन, तर धेरै ठुलो ठुलो बलिदानी सङ्घर्षपछि चाहिँ अब गरिबहरूले, महिलाहरूले, चाहिँ कालाहरूले पनि मतदान गर्ने अधिकार प्राप्त भएको छ। र त्यो चाहिँ सोची विचारी, किनभने हामीले एउटा मतदानले अब हाम्रो पहिला के भने निधारमा श्री लेख्ने अनि त्यो रमाइलो पाराले चाहिँ पिचिरी लेख्ने भन्ने हुन्थ्यो कि राम्रो ठाउँमा मतदान भयो भने हामी नेपालीको चाहिँ निधारमा श्री लेखिन्छ, गलत ठाउँमा मतदान भयो भने चाहिँ पिचिरी लेखिन्छ, भनेको हाम्रो भविष्य बर्बाद हुन्छ, खतम हुन्छ। त्यस कारणले मतदान चाहिँ एकदम सोचेर चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ म सम्पूर्ण देशैभरिका चाहिँ मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूको सञ्चार माध्यमबाट। र अब यहाँ दुईटा ढङ्गले हामीले हेरौँ, व्यक्तिगत रूपमा पनि हाम्रा उम्मेदवार कस्ता र पार्टीगत रूपमा पनि हाम्रो नीति विचार कस्तो, यो कुराको हामीले चाहिँ निर्क्योल गरेर नै हामीले मतदान गर्नुपर्छ। अब मनोज भट्टराईलाई त मैले भन्दा तपाईँहरूले जान्नुहुन्छ, म पनि यो पछिल्लो कार्यकालमा चाहिँ धरानमै बसिरहेको छु र यो उहाँलाई उम्मेदवार बनाउने सन्दर्भमा म पनि चाहिँ निर्णय गर्ने ठाउँमा काहीँ न काहीँ जोडिएको हुनाले मैले पनि धेरै कुराहरू यहाँ धेरै कमरेडहरूको नाम चर्चा परिचर्चा हुँदाखेरि चाहिँ अब मैले पनि उहाँको बारेमा चाहिँ बुझ्नु पर्यो, जान्नु पर्यो र एक हिसाबले यहाँको सामूहिक रूपमा नै उहाँलाई चाहिँ सिफारिस गरिएको हो। तर सामूहिकताभित्र पनि बा व्यक्ति चाहिँ अब राम्रो छैन कि भनेर हामीले निर्णय गर्ने बेला त हामीले चाहिँ बुझ्नै पर्यो। त्यसरी बुझ्दाखेरि उहाँ चाहिँ एउटा चाहिँ राम्रो अब्बल नै व्यक्ति भएको हुनाले हामीले त्यो निर्णय गरेका हौँ। र उहाँले अब वडाध्यक्षको रूपमा पनि पार्टी नेताको रूपमा पनि उहाँले एकदमै जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुभएकै छ, कुशलतापूर्वक भूमिका निर्वाह गर्नुभएको छ, त्यस्तो दाग पनि प्राप्त भएको छैन। र अब अघि उहाँले आफूले आफ्नो प्रतिबद्धताको रूपमा केही कुराहरू राख्नुभयो, मैले सङ्केत मात्रै गर्दा धरान हामीले भर्खरै एसएलसी पास गरेर धरान झर्दा अथवा काठमाडौँ जाँदाखेरि नेपालको एकदमै जल्दो बल्दो वैशालु सहर चाहिँ अब धरान थियो, एकदम आकर्षक धरान थियो। त्यो बिस्तारै विभिन्न कारणले ओझेलमा पर्दै गयो। अब यहाँ यस्तो नेता चाहियो कि चाहिँ अब माथि केन्द्रमा पनि अथवा प्रदेशमा पनि सम्पर्क चाहिँ गरेर पहल कदमी गरेर विकास गर्ने अथवा आफ्नो क्षमताले चाहिँ आफ्नो अधिकारलाई पनि प्रयोग गरेर त्यो पनि विकास गर्ने, एक्लै अब यहाँको पालिकाले मात्रै अथवा व्यक्तिगत सांसदले मात्रै विकास गर्न सम्भव छैन। यो चाहिँ प्रदेशको पनि सरकारको पनि सहयोग लिनुपर्नेछ, सङ्घ सरकारको पनि सहयोग लिनुपर्नेछ। त्यस्तो खालको पहल कदमी गर्ने खालको एउटा चाहिँ यहाँको चाहिँ जनप्रतिनिधि हुनु जरुरी छ। त्यसमा उहाँको जुन सक्रियता छ त्यो सक्रियताले चाहिँ त्यो भूमिका उहाँले निर्वाह गर्न सक्नुहुन्छ। सम्भव हुँदाखेरि अरू सङ्घ संस्थाहरूबाट विदेशी सङ्घ संस्थाहरू पनि चाहिँ सरसहयोग लिनुपर्ने हुन्छ। उहाँको जुन शालीनता र सक्रियता छ त्यो कुराले चाहिँ उहाँले यो काम गर्नुहुन्छ भन्ने मैले ठानेको छु। अब अर्को पाटो उहाँले थोरै भन्नुभयो, जन्ती मलामी भन्ने जुन चलन छ नि, त्यो पनि अब कस्तो भने ठुलो कुरा गर्ने, अब चाहिँ सामाजिक सञ्जालमा मात्रै चर्को कुरा गर्ने, चाहिँ मुख मात्रै बजाउने, तर जनताका सुख दुःखमा चाहिँ साथ नदिने जनप्रतिनिधिको पनि काम छैन। म अब दुई पटकको चाहिँ कार्यकालको सांसद हो। अब उहाँ म काठमाडौँमा हुन्छु, चाहिँ उहाँ भोजपुरमा एउटा कुनै दुख बिमारी परेर यहाँ झारो भने हतार हतार मलाई फोन आउँछ र मैले घोपामा, कोशीमा, नोबेलमा भनिदिनुपर्छ। कुनै एक्सिडेन्ट पर्छ हतार हतार चाहिँ एम्बुलेन्स खोजिदिनु पर्ने हो कि पैसै पठाइदिनु पर्ने हो कि त्यो गरिदिनुपर्छ। मैले हिजो यहाँ हाम्रो साथीलाई भन्दै थिएँ, त्यहाँ एउटा अहिले चाहिँ एउटा भलिबल गेम हुँदैछ महिला पुरुषको, जम्मा 4वटा टिम होला चाहिँ महिलाको टिम, 3वटालाई मैले यहाँ चाहिँ ड्रेस जर्सी बनाइदिनु परेको छ। हेर्नुहोस्, अर्कोलाई 5-10 हजार मैले खर्च हालिदिनु परेको छ। जनप्रतिनिधि भनेको त यस्तो सबै दुःख सुखमा अब कहाँ अहिले पास्नी बिहा छ भने अहिले रात बिरात गएर मैले त्यहाँ गएर हाजिर भइदिनुपर्छ होइन। त्यस्तो खालको हो जनप्रतिनिधि भनेको चाहिँ। मुख बजाएर मात्रै चाहिँ ठुल्ठुलो कुराहरू, आदर्शका कुराहरू मात्रै गरेर त्यो जनप्रतिनिधि हुन सक्दैन। त्यसो हुँदाखेरि अब कोही विदेश जानुपर्ने छ भने त्यसमा चाहिँ सहयोग गर्नुपर्ने हो कि उसको पैसा फसेको छ भने उठाउनु पर्ने, कानुनी उपचारमा कुद्नुपर्ने हो कि, यस्ता सबै काम गर्ने चाहिँ जनप्रतिनिधि वास्तवमा चाहिन्छ। त्यो कुरा भनेको चाहिँ अब चाहिँ मनोजले गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँ धरानमा बसेर मैले बुझिरहेकै छु। यो व्यक्तिगत कुरा भयो। अब पार्टीगत कुरा गर्ने भने अब हामीले क्रान्तिको पनि हामी एउटा यस्तो क्षणमा अथवा अहिले निष्कर्ष पनि यस्तो ठाउँमा छ कि अब कम्युनिस्टहरूले संसारभरि चाहिँ जितेन भने, अब समाजवाद आएन भने न संसारको शान्ति जोगिन सक्छ, न यो पृथ्वी नै जोगिन सक्छ, न यहाँ मान्छेहरूले चाहिँ हाँसेर चाहिँ सुखभोग गरेर हिँड्न पर्ने अवस्था पाउने अवस्था आउँछ। जस्तै अब मैले संसारको शान्तिको कुरा गर्दाखेरि भर्खरै भेनेजुएलाको यहाँहरूले चाहिँ घटना देख्नुभयो। यो कुरा पहिला हुन रोकिएको थियो, किनभने चाहिँ कम्युनिस्ट धुरी बलियो थियो, संसार दुई ध्रुवे थियो। एकातिर सोभियत सङ्घ सहितका पूर्वी युरोपमा समाजवादी किताब बलियो हुँदाखेरि अमेरिकाले त्यो गर्न सकिरहेको थिएन, साम्राज्यवादीहरूले त्यो गर्न सकिरहेको थिएन। तर त्यो सोभियत सङ्घ सहितको कम्युनिस्ट चाहिँ किताब ढलेर जाँदाखेरि आज संसारभरि साम्राज्यवादीहरूको चाहिँ दादागिरी चलेको छ। राम्रो काम गर्दाखेरि हामीले चाहिँ चराको बच्चा चाहिँ निकालेर चाहिँ घरमा ल्याउँदा त धेरै कुराहरू हामीले सोच्नुपर्छ भने उसले चाहिँ त्यसरी चाहिँ घरमा बसिरहेको चाहिँ मान्छेलाई त्यसरी उठाएर लगेको छ। यो दादागिरीलाई रोक्नको लागि पनि अब चाहिँ संसारभरि कम्युनिस्ट चाहिँ किताब बलियो हुनु जरुरी छ। अब संसार जोगाउने भन्ने कुरा चाहिँ अब एउटा ठुला वैज्ञानिक आइन्स्टाइन पछिका ठुला वैज्ञानिकले के भन्दै भने यो पृथ्वी यसरी तातिँदैछ, बिग्रिँदैछ, अब यस्तै गरी पृथ्वीलाई चाहिँ ध्वस्त गर्दै जाने भने 400 वर्षपछि यो पृथ्वीमा मान्छे बस्न सक्दैन भनेको छ। त्यो ध्वस्त चाहिँ कसले गर्दैछ भन्दाखेरि यिनै साम्राज्यवादी पुँजीवादीहरूले कमाउनको लागि उनीहरूले पृथ्वीलाई अथवा चाहिँ उत्पादन चाहिँ जस्ताभावी गरेको हुनाले पृथ्वी ध्वस्त हुँदै गइरहेको छ। उनीहरू के गर्छ, यता औषधि पनि बेच्छ, उता बिमार पनि बेच्छ। हेर्नुहोस्, कम्प्युटर बेच्छ, भाइरस बेच्छ, मोबाइल बेच्छ, भाइरस बेच्छ। भनेपछि अब उनीहरूले त औषधिसहित कतिवटा यो कोरोनालाई कृत्रिम हो भन्ने खालको कुराहरू पनि आए। त्यसमा उनीहरूलाई यो मान्छेको ज्यानको पृथ्वीको मतलब छैन। त्यस कारण त्यसलाई जोगाउने पनि कसले जोगाउँछ? समाजवादीहरूले जोगाउँछ, कम्युनिस्टहरूले जोगाउँछ। त्यसपछि देशको कुरा गर्ने भने अब यो देश अहिले सबभन्दा बढी राष्ट्रियता सङ्कटमा परेको अवस्था हो। अब राष्ट्रियताको दुईवटा पाटो छ, एउटा सिमाना भूगोल भनेको चाहिँ त्यो बाहिरी पक्ष हो, तर त्यसको सार्वभौम सत्ता त्यसको निर्णय कसले गर्छ भन्ने कुरा चाहिँ त्यसको मूल पक्ष हो, चुरो कुरा। अहिले सिमाना पनि मिचेकै छ, हाम्रो सार्वभौम सत्ता पनि अरूले चलाइदिएको छ। हेर्नुहोस् है, त्यस्तो खालको अवस्थामा एउटा देशभक्त कम्युनिस्टहरूले जित्नु जरुरी छ। त्यसपछि अब यहाँ अब सारा मान्छेहरू किन अहिले चाहिँ असन्तुष्ट छ, अथवा मान्छेले किन सुख पाएको छैन भन्ने हो भने हामीसँग पैसा नभएर, विकास नभएर होइन, त्यो विकासको उपलब्धि चाहिँ सीमित मान्छेले कब्जा गर्यो, अरूले दुःख पाए। पैसा कति छ भन्नुहुन्छ भने नेपालको सबभन्दा धनी मान्छेको आजको रेटको उसको चाहिँ भ्यालुएसन हेर्नु भने 4 खरब 35 अरब चाहिँ पैसा उसँग छ एउटा मान्छेसँग। त्यो भनेको कति हो भन्नुहुन्छ भने हाम्रो प्रदेशको बजेट झन्डै मोटामोटी 35 अरबको बन्छ। एउटा मान्छेसँग चाहिँ अब 10 गुणा 12 गुणा एउटा मान्छेसँग पैसा छ। त्यसपछि दोस्रोसँग त्यस्तै 9 गुणा होला, त तेस्रोसँग अब 8 गुणा होला। भने चाहिँ पैसा प्रशस्त छ, उत्पादन विकास पनि भएकै छ हिजोको भन्दा अहिले, तर त्यसको प्रतिफल चाहिँ सीमित मान्छेहरूले भोग गरेको छ, कब्जा गरेको छ अनि अरूले दुःख पाएको छ। यो कुराको अन्त्य कसले गर्छ भन्दाखेरि समाजवादले गर्छ। समाजवादले चाहिँ विकास पनि प्रशस्त गर्ने अनि त्यसको प्रतिफल पनि बाँडेर लिने, बाँडेर भोग गर्ने भनेपछि त्यसो गर्यो भने चाहिँ प्रकृतिले दिएको चिज पनि हामीले चाहिँ बनाई तुलाई उत्पादन गरेको चिज पनि बाँडेर लिने भने कोही गरिब हुँदैन, नपुग्दो कसैलाई हुँदैन। हेर्नुहोस् है, अब राम्रो राम्रो अस्पताल पनि बनेको छ, राम्रो राम्रो चाहिँ स्कुल कलेज पनि बनेको छ, तर पैसा नहुनेले त्यहाँ पढ्नु पाउँदैन, होइन? त्यसो हुँदा राम्रो राम्रो बाटो पनि बन्यो पहिलाभन्दा। पहिला हिजो 4-5वटा कालो पत्र थियो, किताबमा पढ्नु पर्थ्यो, अहिले त्यो पढेर साथै छैन, बाटो पनि बसरी बन्यो, तर त्यहाँ गाडी कसले कुदाउँछ? धनीले कुदाउँछ। बाइक कसले कुदाउँछ? चाहिँ धनीले कुदाउँछ। तर समाजवादले चाहिँ राज्यले सबै जनताको जिम्मा लिन्छ। त्यसपछि काम अनुसारको सबैलाई काम, काम अनुसारको दाम, चाहिँ काम गर्न नसक्नेलाई राज्यले बुढापाका केटाकेटी सबैलाई जिम्मेवारी। त्यो अवस्था निर्माण गर्नको लागि चाहिँ अब समाजवाद चाहिएको छ। हेर्नुहोस्, अब युवाहरू विदेश गए, हामीलाई चिन्ता छ। विदेश पहिला पनि जान्थ्यो, त्यो बेग्लै पाटो छ, तर विदेश जानु राम्रो होइन। हेर्नुहोस्, पहिला जान्थ्यो भनेको प्रथम विश्वयुद्धमा झन्डै 1 करोड 1 लाख मानिस मरे नेपालीहरू, दोस्रो युद्धमा झन्डै 1 लाख मानिसहरू मरे, त्यो उहिलेदेखि जान थालेको त्यो एउटा छुट्टै पाटो छ। तर विदेशबाट युवाहरू जानलाई पनि कसले रोक्छ भन्दाखेरि समाजवादले रोक्छ। किनभने सबैलाई काम दिने, काम अनुसारको दाम दिने, अब जान्नेलाई त्यसै काम, नजान्नेलाई पनि सिकाएर काम भनेपछि युवाहरू पनि बस्छन्। त्यसो हुँदाखेरि समाजवाद एउटा अपरिहार्य कुरा भएको छ। हिजो चाहिँ हामी एउटा क्रान्तिको चरणमा भएको हुनाले समाजवाद लागू गर्ने अवस्थामा थिएनौँ, किनभने क्रान्ति भनेको स्टेप स्टेप कुराहरू हुँदै जान्छ। सुरुमा अब विदेशी छ भने सबभन्दा पहिला विदेशी खेदिन्छ, त्यसपछि अब सामन्तवाद छ भने सामन्तवादलाई खेदिन्छ, पुँजीवादी राज्य सत्ता त्यसलाई ढालिन्छ, अनि एउटा जनवादी राज्य सत्ता निर्माण गरिसकेपछि यो समाजवादी कार्यक्रमहरू लागू गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अहिले हामी चाहिँ त्यो चरणमा भएको हुनाले अब मनोजको जित मात्रै होइन, यो देशैभरि चाहिँ यो चाहिँ हाम्रो तारा चिन्हवाला कम्युनिस्ट पार्टीको जित हुनु जरुरी छ। त्यसो हुँदा अहिलेको मतदान चाहिँ धेरै नै महत्त्वपूर्ण चाहिँ समयमा हामी गर्दैछौँ। त्यस कारणले तारा चिन्हमा भोट हालिकन अब मनोजलाई पनि जिताउने, देशैभरि हाम्रो कम्युनिस्ट पार्टीलाई पनि जिताउने र यो संसारमा साम्राज्यवादहरूको त्यो चाहिँ जुन हालीमुहाली अथवा दादागिरीलाई रोक्नको लागि अलिकति बल पुर्याउने, त्यसपछि यो पृथ्वीलाई चाहिँ ध्वस्त हुन बचाउनको लागि अलिकति बल पुर्याउने, नेपालको चाहिँ राष्ट्रियतालाई बलियो बनाउनको लागि बल पुर्याउने र हामीले जुन अहिले चाहिँ बेखुसी अथवा दुःखको हाम्रो जुन अवस्था छ त्यसको अन्त्यको लागि चाहिँ मूल रूपमा बल पुर्याउनुको लागि यो तारा चिन्हलाई अथवा यो कम्युनिस्ट पार्टीलाई जिताउनु जरुरी छ। यो महत्त्वपूर्ण क्षण भएकै हुनाले हामी अहिले धेरै पार्टी एक्ला एक्लै चाहिँ प्रयास गर्दाखेरि फेरि पनि गैर कम्युनिस्टहरूले जित्ने अथवा समाजवाद ल्याउन नचाहनेहरूले जित्ने भनेको हुनाले हाम्रा थुप्रै सानातिना कुराहरूलाई छोडेर हामी चाहिँ एकगठ भएका छौँ एउटा महान उद्देश्यको लागि। त्यस कारणले सबैको सहयोग अहिले नेपाली कम्युनिस्ट पार्टीलाई हुनु जरुरी छ र सञ्चार माध्यमले पनि त्यो कुराको लागि सहयोग पुर्याउनु पर्यो। अब नयाँ पुराना पनि अब समग्रमा हेर्दा त सबै पुरानाका कुराहरू आए, तर खासमा भन्यो भने हाम्रो कम्युनिस्ट पार्टीले त्यो मौकै पाएन, होइन, मौकै पाएन। मौका कस्तो पाउनु पर्यो भने यहाँ त मिलिजुलीको मौका पाउँदा त केही गर्नै सकिँदैन। जस्तो मनमोहनको पालामा अलि राम्रो गर्यो भन्ने एउटा जुन हाम्रो चाहिँ एउटा चाहिँ विश्वास मूल्याङ्कन छ नि, त्यो चाहिँ कसरी उहाँले गर्न सम्भव भयो भने एकल पार्टीको सरकार बनेको हुनाले, अल्पमतको भएको भए पनि एकल पार्टीको सरकार भएको हुनाले उहाँले सोचे अनुसारको कार्यक्रमहरू लागू गर्न सक्नुभयो। अहिले चाहिँ मौका चाहिँ पाइयो सानो पार्टीको रूपमा, ठुला पार्टीलाई एकातिरको बैशाखी, अर्को पार्टीलाई एकातिरको बैशाखी राखेर सानो पार्टीको रूपमा मौका पाउँदाखेरि चाहिँ राम्रो काम गर्न खोज्यो, यता बैशाखीले चाहिँ साथ छोड्ने। त्यसो हुँदाखेरि हाम्रो पार्टीले चाहिँ प्रधानमन्त्रीको मौका पाउँदा पनि धेरै गर्न नसकेको हो। अब हामीले एकल रूपमा चलाउनु पाइयो भने हामी राम्रो गर्न सक्छौँ। अब नयाँको कुरामा अघि मैले सङ्केत पनि गरेँ, अब यो चर्को चाहिँ नारा लाउनु, चाहिँ चर्को कुरा गर्नु एउटा पाटो भयो, त्यसले भण्डाफोर गर्छ, त्यसले चाहिँ कति समस्याको उजागर गर्छ, तर जुन समाधानको कुरा गर्ने भने चाहिँ समाधानको योजनाहरू पनि हुनु पर्यो, कार्यक्रम पनि हुनु पर्यो। त त्यो कुरा चाहिँ अब नयाँमा देखिरहेको छैन। त्यसकारण उत्ताउलो र उत्तेजनात्मक कुराले मात्रै अगाडि बढ्दा चाहिँ धेरै कुरा गर्नु परेन। हामीले युक्रेनको कुरा हामीले चाहिँ बडो एक्जाम्पल हामीले दिइरहेका छौँ नि त। उहाँ एउटा चाहिँ लोकप्रिय कलाकार हुनुहुन्थ्यो, एउटा राजनीतिक महत्त्वाकांक्षाले त्यसपछि के भने राष्ट्रपति जित्नुभयो, तर राजनीतिको एउटा चाहिँ अनुभव नहुँदाखेरि, ज्ञान नहुँदाखेरि, भू राजनीतिको चाहिँ त्यो सन्तुलन कसरी चाहिँ कायम गर्ने, डिप्लोमेसी के हो भन्ने कुरा नबुझ्दाखेरि एउटा युद्धमा फस्दाखेरि अहिले युक्रेनको कति भूगोल गुमाइसक्दा पनि अब छोड चाहिँ धर पाएका छैनन्, ऋण कति परिसक्यो लो चाहिँ, त्यसपछि उता मान्छेहरू कति मरे कति घाइते भइसके, अहिले गुहार गुहार भन्दा पनि अझै पनि धर नपाएको अवस्था छ। त्यसो हुँदाखेरि चर्को उत्तेजनात्मक कुरा मात्रै गर्ने, तर उता चाहिँ ठोस राम्रो योजना कार्यक्रम नहुँदा चाहिँ हामी त्यस्तै कुराहरूमा चाहिँ हामी फस्न जान्छौँ। त्यसो हुँदाखेरि हामीले यो कुरालाई पनि बुझ्नु जरुरी छ। होइन भने अब देशै चाहिँ अब यहाँ विदेशीहरू आएर बस्ने हो कि विदेशीहरू बाहिर बसेर चलाएको कुरा त छर्लङ्गै भइसक्यो, उनीहरू आएर चाहिँ यहाँ बस्ने हो कि देखि लिएर अझै दुःख थपिँदै जाने भएको हुनाले हामी यो कम्युनिस्ट पार्टीलाई चाहिँ अहिले चाहिँ जित्नुपर्ने, यसलाई चाहिँ विजय गराउनु पर्ने अवस्था छ। यो कुरा चाहिँ देशैभरिको मतदाता दाजुभाइ दिदीबहिनीले बुझ्नु जरुरी छ। सञ्चार माध्यमहरूबाट पनि यो खालको चाहिँ सहयोगको हामी अपेक्षा गर्दै फेरि पनि अब मनोज चाहिँ कमरेडलाई जितको शुभकामना, हाम्रो यो तारा चिन्ह भएको नेपाली कम्युनिस्टलाई जितको शुभकामना र यस काममा यहाँ सबै हाम्रो नेता चाहिँ सहायता कमरेडहरू चाहिँ अब अहोरात्र खट्नुहुनेछ भन्ने पार्टीको तर्फबाट अनुरोध समेत मेरा भनाइले टुङ्गेछ। हस्त धन्यवाद, नमस्कार।